दिइहाल्छ नि।
लाउनुपर्छ।
हेलो साथीहरू, सेवा अनि स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि तपाईँहरूकोतिर चाहिँ के कस्तो मौसम छ, गर्मी कतिको छ? अनि हाम्रोतिर चाहिँ एकदमै बेसी गर्मी छ नि त। हिजो अस्तिको दिन त झन् ओभरै गर्मी थियो, ओभरै गर्मी थियो। 37 डिग्री थियो होला सायद, त्यस्तै लाग्छ। अनि आज चाहिँ बिहानै पानी परेर, हिजोदेखि हल्का पानी परेर चाहिँ आज चाहिँ अलि शीतल छ अरू दिनभन्दा चाहिँ। अनि आजको मौसम चाहिँ यस्तो छ। अनि अब रुममा बस्दा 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 पनि अल्छी लाग्छ नि त, त्यही भएर अब चाहिँ बहिनी र म चाहिँ यहाँनिर माथि ओसो पार्क जान्छौँ। रुममा बस्दा बस्दा पनि अल्छी लाग्छ, टक्क यही बाटो हुँदै जान्छौँ। अनि तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ अवश्य पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि दिनमा एउटा सब्सक्राइब भयो भने पनि 30 दिनमा 30 सब्सक्राइबर हुन्छ नि त। त्यसैले एकअर्कालाई सपोर्ट गरौँ। अब हाम्रो त अहिले सुरुवात मात्र भएर होला, भ्युज पनि खासै हुँदैन नि त। अब भ्युज जाने भनेको नै 15 20 त्यस्तै मात्र हुन्छ नि त। अनि त्यही भएर अब अहिले नै चाहिँ ग्रो पनि हुँदैन, बिस्तारै हुन्छ भन्ने आशा छ। हेरौँ। क्षेत्र।
यति हरियाली।
पानी पऱ्यो नि त नि आज, त्यही भएर घाम पनि लागेन नि, त्यही भएर। खोलामा त पानी नै छैन रहेछ।
के गर्नु त्यसो भए त नि। को छ त ऊ?
अलिअलि त छ नि।
तर पनि राम्रो देखिन्छ, सेतै छ।
पर्यो।
हुन्छ है। एसटिएस रक गार्डनमै जाने हो।
सो अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ। अब चाहिँ हामी भित्र छिर्छौँ, जाउँ के कस्तो रहेछ हेरौँ आजको हाम्रो यात्रा।
एसटिएस। अस्तिको जस्तो राम्रो छैन जस्तो
Welcome STS rock garden. So अहिले चाहिँ हामी यहाँभित्र पनि छिरिसक्यौँ। यो चाहिँ सानो पुल,
खै कस्तो बर्थडे छ 5 वर्षमा।
यहाँभित्र चाहिँ यस्तो छ।
मान्छे बस्दै बस्छ।
ल ल, उफ, मेरो बहिनी चाहिँ त्यहाँनिर छ। फुलहरू पनि यहाँ चाहिँ फुलेको रहेछ।
पोकेमोन त्यहीँ त छोडेको।
यहाँनिर चाहिँ माछा पनि लगाउनु भएको रहेछ।
यहाँ दुईवटा आउनु, यहाँ दुईवटा आउनु।
कञ्चनमा फोन झऱ्यो भने सक्यो। अहिले त पानी धमिलो भएर राम्रै देखिँदैन रहेछ हौ अस्ति नै।
अस्ति त कस्तो दामी थियो है।
अनि हामी आउँदा अस्तिको चोटि त कस्तो राम्रो थियो।
यहाँको चाहिँ अलि देखिँदो रहेछ। ल यहाँ खिच्नु फोटो। अस्ति त कस्तो हरियाली थियो, अहिले हेर्न उयो गेटमा पनि के हो त्यो?
हरियाली नै छ नि। न।
पैसा लाउँदा हुन्छ होइन? अस्ति लगाएको थियो कि नलाउनु हौ?
सो यो चाहिँ
त्यस्तो खिच्नु दिँदैन कि
किन नदिने हौ, दिइहाल्छ नि।
लाउनु पैसा। युट्युब बनाएको म नि
के
होला।
पैसा त्यहाँनिर 10 रुपियाँ टिकट लाग्छ। अब चाहिँ हामी पर जान्छौँ, यहाँदेखि अझै माथि। त्यसको लागि पनि फाल्टै टिकट, तर पनि केही छैन हौ। अब चाहिँ हामी जाँदैछौँ कता कता?
मलाई त त्यो ठाउँको नामै थाहा छैन। यहाँ चाहिँ भयो हाम्रो माइती राजाहरू होइन। अहिले त बोल्नु पनि जानु परेन, लजाएर मात्रै हुन्छ।
यो चाहिँ हाम्रो गेट हो क्या, यहाँनिर छिर्ने एकदम। अहिले चाहिँ हामी पार्कबाट निस्किसकेको।
आमा के भएको
अब हामी अर्कै ठाउँ जान्छौँ। तपाईँहरूलाई म त्यो ठाउँ पनि देखाउँछु, हेर्दै जानुहोला।
के भएछ हौ?
बाइकले पनि दुःख दिएछ हौ।
यहाँ मुनि पानी निस्किँदैन।
सो यो चाहिँ रक गार्डन हो, तर अहिले यहाँनिर फुलहरू सबै सुकेर पनि काट्नु भएको रहेछ। यस्तो छ,
किन यहाँ चाहिँ पानी छिरिरिरि नगरेको?
अघि गरिरहेको थियो त।
घरिघरि पो गर्छ नि। ए यतादेखि मात्रै हो कि क्या फुल मात्रै?
यहाँनिर चाहिँ भर्खर निर्माण हुँदै रहेछ। Wow flower,
म त यो केराको झ्याङ देख्दा मलाई कस्तो मनपर्छ हौ।
वाउ कस्तो राम्रो राम्रो फुल।
केराको झ्याङ देख्नु न।
यो चाहिँ आरा धरान हो। हामी चाहिँ यहाँनिर आयौँ। आरा धरानमा पनि यस्तो राम्रो फुलहरू फुलिरहेको रहेछ। पनि के बनाउनु लाग्नु भएको।
केराको झ्याङ दिइहाल्छ।
बिहान आउँदा तपाईँ उचितै भन्नु निकाल्नु पनि।
सो अहिले चाहिँ हामी यहाँनिर आराधरामा पनि आइसक्यौँ। अनि बहिनीले चाहिँ फोटो खिच्दैछ, म चाहिँ यत्तिकै बसिरहेको छु। मलाई चाहिँ अल्छी लाग्यो, के गर्नु के गर्नु, त्यत्तिकै भिडियो लिँदै बसिरहेको छु। अब बहिनीले फोटो खिचिसक्छ अनि चाहिँ हामी घर जाने।
यसको चाहिँ भयो राइट अनि गेट चाहिँ लम्बु।
अहिले चाहिँ हामी अब घर फर्केको। अब आजको भिडियो चाहिँ यस्तै भयो, यति नै भयो। भिडियो त अब खासै राम्रो त भएन, जे जस्तो भए पनि भिडियो चाहिँ मैले गरेको छु। अब अपलोड गर्छु, हेरौँ कस्तो हुन्छ के कस्तो हुन्छ, यसो प्रतिक्रिया दिनु होला भन्दै आजलाई चाहिँ अब आजको भिडियो चाहिँ यति नै। लु यसो मेरो भिडियोलाई एन्ड गरिदिउँ।
ओ अहिले त।
ओहो, अहिले त वाटरफल पनि चलेछ। लु अब हामी चाहिँ घर फर्केको है।